तपाईँ हेर्न सक्नुहुन्छ यो घरहरू, यो घर पनि उहाँको होइन। बाबुको अवस्था एकदमै नाजुक छ। उहाँहरूले यो अवस्थामा थुनेर राख्नुभएको छ। यो घर पनि दिनुभएको रहेछ। बोल्न सक्छौ? हेलो।
भुइँमा झर्ने बित्तिकै रुनु पर्थ्यो अरे, नरोएको अवस्थाले गर्दाखेरि यस्तो अपाङ्ग बेहोर्नु परिरहेको छ अहिले त्यो बच्चाले। सबै कुरा जिरो माइनस छ, उसको दिमाग केही छैन। कुनै देवी देवता थाना लाँदा बोल्छ कि भनेर भन्दा पनि केही लागेन। भर्खर 28 वर्ष उमेर छु, म के गरौँ बुवा मम्मी भनेर सोधे। सौतानी आमाले बच्चा अर्कोपट्टि सौताको छोरछोरीलाई नहेरेको माया त प्रलय छ, भएर के गरौँ, खेती कमाइ नगरी खान पाइँदैन। लाने ठाउँमा अब सेमो भाटभटेनी यस्तो बच्चालाई यस्तो अपाङ्ग बच्चा बोल्ने ओर्ने हुन्छ कि भनेर लाने मठ मन्दिर देवी देवल पनि हामीले सबै लगायौँ, त्यो पनि भएन।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टेलिभिजन। दर्शकबिन, तपाईँहरू समक्ष म सधैँ विभिन्न दुःखद भिडियो ल्याएर आउने गर्छु। आज पनि यस्तो दुःखद अवस्थामा रहनुभएका 11 वर्षीय बालक मन्दिप दवाडीको यो अवस्था म तपाईँहरूलाई जस्ताको तस्तै देखाउन चाहन्छु। साथै यो नेपालटारको हिले टोलमा पर्छ। बाबुको अवस्था एकदमै नाजुक छ। उहाँको मेन्टली समस्याका कारणले गर्दा उहाँहरूले यो अवस्थामा थुनेर राख्नुभएको छ। यसभन्दा अगाडि पनि तपाईँहरूलाई हामीले यस्तै अवस्थामा भएका बच्चाको भिडियो पनि प्रसारण गरेका थियौँ। उहाँका लागि सक्दो तपाईँहरूले सपोर्ट गर्नुभएको थियो। साथै यी बच्चाहरूलाई रेखदेख गर्ने संस्था पनि मैले तपाईँहरूलाई प्रसारण गरेको थिएँ। उहाँको बाबाले अर्की श्रीमती ल्याएर उहाँलाई यो अवस्थामा छोडेको अवस्था छ। साथै बाजे र बज्यूले उहाँको हेरविचार गरिरहनु भएको छ। यो सबै कुराहरू मैले स्थलगत रिपोर्टिङबाट जस्ताको तस्तै पेस गरिरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यो घरहरू, यो घर पनि उहाँको होइन। दयालु मनकारी सुबन बस्नेतज्यू हुनुहुन्छ। उहाँले यो एउटा टहरा बनाएर तपाईँ एकदम दुःखमा हुनुहुन्छ, तपाईँ यहाँ बस्नुहोस् भनेर उहाँलाई यो घर पनि दिनुभएको रहेछ। साँच्चीकै thank you so much भन्न चाहन्छु जसले यो सपोर्ट गरिरहनु भएको छ। यो अवस्थामा रहेका यी बाबुका लागि हुन सक्ने तपाईँ हामी सबैले सपोर्ट गर्नका लागि अनुरोध गर्न चाहन्छु। उहाँको अवस्था कस्तो छ तपाईँहरूलाई म जस्ताको तस्तै देखाउन चाहन्छु। 11 वर्षीय बालक यो अवस्थामा देख्दा साँच्चीकै दुःखद महसुस गरिरहेको छु। साथै सहयोग गरिदिनका लागि अनुरोध पनि गर्न चाहन्छु। बाबु बोल्न सक्छौ? हेलो। उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न, तपाईँ हेर्न सक्नुहुन्छ। उहाँका हजुरबाबा र हजुरआमासँगको कुराकानी म जस्ताको तस्तै जोड्नेछु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम गीता बल्लभ डबाडी हो।
यो घर पनि तपाईँहरूलाई चाहिँ अर्कैले दिनुभएको, यो टहरामा बसिरहनु भएको छ होइन?
हजुर
यो बाबुको यो अवस्था सानोदेखि नै यस्तै थियो कि अहिले भएको हो?
हजुर, जन्मेदेखि नै भुइँमा झर्ने बित्तिकै रुनु पर्थ्यो अरे, नरोएको अवस्थाले गर्दाखेरि यस्तो अपाङ्ग बेहोर्नु परिरहेको छ अहिले त्यो बच्चाले। कुनै कुरा सबै कुरा फोहोर मैलाको चेतना पनि छैन, सबै कुरा जिरो माइनस छ, उसको दिमाग केही छैन। फोहोर चलाउने ओर्ने यताउति सबै गरिरहन्छ, आफूले हटाउने सफा पार्ने गरिरहेको छ फोहोर मैला।
भनेपछि यो सानोदेखि नै उनको समस्या यही नै थियो।
यो समस्या यही नै थियो।
के छ चेक जाँच डक्टरहरूसँग गरिरहनु भएको छ कि छैन, या सानोमा उहाँको बाबा आमाले गर्नुभएको थियो कि थिएन, कतिको जानकारी छ तपाईँलाई?
हजुर, हामीले धामी झाँक्री लायौँ, देवी देवताको कुनै भयभाकल छ कि परम्परा बुढाखाडाको गाउँघरको चलन चल्तीमा कुनै देउताको भाकल छ कि भनेर हामीले जुन उनको आमा पाउने आमालाई सोद्धाखेरि भाकल त थिएन, तैपनि त हजुरहरूलाई शङ्का लागेको छ भने तपाईँहरूले गरे नि कुनै देवी देवताको भाकल गरेर बोल्छ कि भनेर नि भाकल गरियो, त्यो पनि भएन। लाने ठाउँमा अब सेमो भाटभटेनी यस्तो बच्चालाई यस्तो अपाङ्ग बच्चा बोल्ने ओर्ने हुन्छ कि भनेर लाने मठ मन्दिर देवी देवल पनि हामीले सबै लगायौँ, त्यो पनि भएन। अहिले ऊ कमजोर अवस्थामा भइ नै रहेछ। हजुर।
अब बोक्सी यताउति यो अनेकौँ रुधिवादी कुराहरूमा लाग्नुभन्दा पनि मेडिसनको व्यवस्था, उहाँलाई चेक जाँच त्यस्तो खालको डक्टरहरूसँग हस्पिटलहरूमा धाउनु भयो कि भएन?
धाइयो हजुर, लायो सौती गर्दाखेरि अब 11 वर्षसम्म यो बच्चा आफ्नो प्यारो नाति, कान्छो नाति, जेठो छोराको रहरले जन्मेको नाति, यस्तो अवस्था भयो भनेर हामीले एकदम दुःख पाउने ठाउँ जति सबै लगेर चाहिँ उपचार पाउने भाकल कुनै देवी देवता थाना लाँदा बोल्छ कि भनेर भन्दा पनि केही लागेन।
तपाईँहरूले जानकारी दिनुभयो, उहाँको बाबा पनि अर्कै श्रीमती लिएर बस्नु भएको छ भन्नुभयो, आमा पनि अर्कै श्रीमानसँग जानुभयो भन्नुभएको छ होइन?
हजुर हजुर हजुर।
लगभग यो घटना घटेको कति समय भयो? उहाँहरू आफ्नो आफ्नो बाटो तताउनु भएको कति समय भयो?
अहिले एक वर्ष मङ्सिर क्या कार्तिक 18 गते पुगेर अहिले 2 पुगेर 3 लाग्यो हजुर।
जस 2 वर्षदेखि 3 वर्षको हाराहारी भयो।
हजुर, 14 महिना बाटो हेर्दाखेरि छोराले आफ्नो जुन भएको पहिलाको बुढीलाई पत्ता लगाउन काहीँ केही उपाय, पुलिस रिपोर्ट यताउति प्रशासन यताउति गर्दाखेरि काहीँ पत्ता लागेन। नलागेपछि अब मैले के गरौँ त भनेर अब यस्तो भर्खर 28 वर्ष उमेर छु, म के गरौँ बुवा मम्मी भनेर सोध्यो। अब सोद्धाखेरि अब आफूलाई नै अप्ठ्यारो लाग्यो, छुटेर बसिसक्यो छोरो, पकाएर खानिदिने मान्छे पनि छैन। उता अर्को नाति सधैँ नातिलाई पढाउन पठाउने, खाना पकाएर पढाउन पठाउन पनि मान्छे भएन। त्यसो हुनाले उसलाई अब अङ्कलले हेरिरहेछ। अब अहिलेका केटाकेटी भनौँ न आएका सौताने आमाले यस्तो अपाङ्ग बच्चाहरूलाई नहेर्ला हेला गर्ला भनेर हाम्रो मायाले नाति हो। अब अहिलेका केटीहरूले हेर्दैनन्। अब परम्परा ठाउँ ठाउँमा देखियो पनि सौताने आमाले बच्चा अर्कोपट्टि सौताको छोराछोरीलाई नहेरेको देखिया हुनाले हामी हाम्रो ज्यान छौन्जेल हामी सक्दो यो बच्चालाई माया दिएर हामी आफै फोहोर मैला सफा पार्छौँ भनेर हामीले गरिरहेछौँ सर।
भनेपछि यी बच्चाको बाबालाई चाहिँ तपाईँहरूले आफै नै विवाह गर भनेर भन्नुभयो।
माया हजुर
के छ त अहिले तपाईँले विवाह त गर भनेर भन्नुभयो होइन, यो बच्चाको जिम्मेवारी त उहाँको हो नि त होइन?
हजुर
उहाँले कतिको हेरिरहनु भएको छ त?
जिम्मा हेरेको छ उसले, हेरिरहनु भएको छ, हेरेको छ उसले, हेरेको छ।
हेरिरहनु भएको छ?
खर्च पर्छ यस्ता अब फोहोर मैला अब कटुमा प्यान्टमा यस्तो लागेका लुगाहरूमा गर्छ, डाइपरहरू किनेर लगाइदिनुहोस् भनेर पैसा सहयोग भइरहेछ सर, भइरहेछ।
ए, बिस्तारै भइरहेको छ। बाबुको लागि कुनै सङ्घ संस्थाले यी बच्चाहरूलाई हेर्ने यस्तो ठाउँहरू छन् होइन, त्यस्तो ठाउँमा यदि लानु चाह्यो कुनै सङ्घ संस्थाले भने दिनुहुन्छ?
हजुर हजुर। अब के गर्ने, माया त थियो। अब खेती कमाइ नगरिकन पढाइ लेखाइ छैन, अफिस जागिर छैन, हामी पढाइ लेखाइ नभए मान्छे अब हामी बुढाबुढीले हेर्नु परिरहेको छ। माया त प्रलय छ, भएर के गरौँ, खेती कमाइ नगरी खान पाइँदैन। राम्रो ठाउँ यस्तो बच्चालाई हेर्ने कुनै संस्था छ भनेदेखि लैदिएर टाइम टाइममा हामी भेट्न पनि माया न्यारो छ, प्रशस्ति हुन्छ, भेट्न पाउने अवस्था भए पठाउन तयार छु सर।
दर्शकबिन, तपाईँले बुझिसक्नुभयो, उहाँका लागि हुन सक्ने सपोर्ट यहाँ सबैले अवश्य पनि गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र तपाईँको गाउँको घर चाहिँ कहाँ हो?
गोर्सेङ गाविस हो, अहिले गाउँपालिका भएको छ, तारकेश्वर गाउँपालिका। हाम्रो मजुवा भन्ने ठाउँमा वडा कार्यालय छ। खड्काभन्ज्याङबाट आधा घन्टा जति 1 घन्टा पैदल हिँड्नुपर्छ। हाम्रो त्यो ठाउँ हो। जुन हाम्रो जन्मेको थलो चाहिँ भोमारा भन्ने ठाउँ हो। त्यसमा अब भूकम्पले घर लडाइदियो। हामी बनाउन पनि त्यति खर्च पनि नभएको बेला भएको हुनाले हामी सहर काठमाडौँतिर गए सुख पाइन्छ कि भनेर आयो। सुख त किन हुन्थ्यो, आफ्नो कर्म अनुसार त जहाँ गयो भने दुःखै हो, सम्पत्ति नभएपछि त जहाँ गयो भने दुःखै हो।
अहिले के गरिरहनु भएको छ तपाईँ?
कुटो कोदालो खन्ने, यही खेत कमाउने, सुबन बस्नेतले दया मायाले दिनुभएको छ। उहाँको टहरो उहाँले बनाइदिएर राखिदिनु भएको छ। हामीलाई दया मायाले उहाँकै झिटीमा हामी खेती कमाइ गरेर खाइरहेछौँ सर।
ए, भनेपछि यो उहाँकै हो यो खेतीहरू र तपाईँ यही हेर्दै जो आफ्नो जीवन गुजारा गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईँ?
अप्ठ्यारो अवस्थामा परिएछ। सहयोग कतैबाट मिलेदेखि बच्चालाई थन्क्याउने ठाउँ कुनै सङ्घ संस्थाहरूले हेरिदिन हुन्छ कि भन्ने म यही अनुरोध गर्न चाहन्छु सर।
दर्शकबिन, बुझिसक्नुभयो, बारम्बार उहाँले आग्रह गरिरहनु भएको छ। 11 वर्षको बालक यो अवस्थामा छन् र उहाँका लागि हुन सक्ने आर्थिक सहयोगका साथसाथै कुनै संस्थाले यदि यी बच्चाका लागि हेरिदिनु भयो भने धेरै खुसी हुने थिएँ भनेर भन्नुभएको छ। अवश्य पनि यहाँ सबैजनाले यो आग्रह गर्न चाहन्छु, सक्दो साथ सपोर्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। साथै यो स्थलगत रिपोर्टिङबाट म उहाँहरू कस्तो अवस्थामा बस्नुभएको छ सबै भिडियो जस्ताको तस्तै प्रसारण गर्दै बिदाउन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।